I come here for everybody, kill everybody. The double champ does what the he wants.
Alhamdulillah.
Alhamdulillah, everything God gave me.
First of all, welcome to all and namaste. So this is the prediction video for the UFC Fight Night Vancouver, headlined by Reinier de Ridder versus David Allen होइन। सो अब यो पुरै कार्ड त अब ब्याङ्गर भन्ने खालको कार्ड त छैन, बट अब मेन इभेन्ट मात्र र अनि कुनै एक दुईवटा फाइट चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको छ होइन। अब इफ यो UFC fight night east एसियाको होइन, कतार साउदी अरबमा भएको भए युएफसीले अब ब्याङ्गर, इभन युएफसी फाइट नाइटकै भए पनि ब्याङ्गर कार्ड बनाउँथ्यो होइन, but it is what it is. So अब कुनै कुनै अब सरसर अलिकति इन्ट्रेस्ट लागेको फाइटहरूको चाहिँ प्रिडिक्सन गरौँ होइन। सो अब यो केटीहरूको फाइट त त्यति साह्रो इन्ट्रेस्ट लागेको छैन होइन, बट यो आजमत बेकअप भर्सेस योश्री बेरगावीको चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ होइन। सो आजमत पेटकोभले चाहिँ मेबी युएफसीमा चाहिँ यो सेकेन्ड या थर्ड फाइट गर्दैछन् भनेदेखि योश्री बेरगोईले चाहिँ मलाई जहाँसम्म थाहा भएको अनुसार चाहिँ डाना व्हाइट कन्टेन्डर सिरिजमा चाहिँ एउटा फाइट चाहिँ गरेको थियो होइन। सो अब इन्ट्रेस्टिङ इम्प्रेसिभ भिक्ट्री त लिएको थिएन, अनि युएफसीले साइन गर्यो भनेर पनि मलाई त्यस्तो साह्रो नलेज त थिएन, बट यो योर्सी बेर्गोई भन्ने पर्सन चाहिँ एलेक्स पेरेरा च्यामाको चाहिँ one of the fighting partner हो होइन, अथवा स्प्यारिङ पार्टनर हो होइन। अनि यिनीहरूले चाहिँ ग्लोरीमा पनि दुईचोटि फाइट गरेको थियो होइन। मेबी एकचोटि त यो योश्रीले पनि एलेक्स पेरेरालाई हराएको थियो जस्तो लाग्यो। अनि मलाई जहाँसम्म थाहा भएअनुसार चाहिँ मेबी ग्लोरीमा चाहिँ मिडल वेटमा उसले पनि बेल्ट चाहिँ जितेको छ जस्तो लाग्छ होइन। सो अब प्रिडिक्सन वाइज चाहिँ अब मलाई ठ्याक्क अलिकति भन्नुपर्दा चाहिँ कता कता अल्दो योश्री पनि one of the best kick boxer हो होइन, बट ओभरअल एमएमएबाटको तरिकाले प्रिडिक्ट गर्नुपर्दा चाहिँ मलाई कता कता आजमा बेकअपको चाहिँ जुन रेस्लिङको नि ब्याकग्राउन्ड भएको कारणले चाहिँ होइन, I am going to pick Azamat Bekov होइन। अब यो केटीहरूको त त्यस्तो साह्रो इन्ट्रेस्ट लागेको छैन होइन। सो अनि फ्लाइवेटमा चाहिँ Bruno Silva versus Park Hyung Seung होइन। अब ब्रुनो सिल्भा पनि मलाई त्यति साह्रो नलेज भएन, बट पार्क ह्युङ स्युङको बारेमा भन्नुपर्दा चाहिँ उसले लास्ट टाइम अनडिफिटेड थियो, बट ताचुरो ताइरासँग चाहिँ फर्स्ट लस लिएको थियो होइन। अनि त्यो म्याच चाहिँ सर्ट नोटिस रिप्लेस फाइट थियो होइन, आफ्टर अल्बाजी भन्ने फाइटरले चाहिँ ताचुरो ताइरासँगको जुन मेन इभेन्ट चाहिँ पुल आउट गरेपछि चाहिँ पार्क ह्युङस्युङले चाहिँ लेट रिप्लेस गरेको थियो, बट उसलाई चाहिँ सेकेन्ड राउन्डमा चाहिँ सबमिसनले ताचुरो ताइराले भिक्ट्री लिएको थियो होइन। बट ओभरअल मलाई चाहिँ पार्क ह्युङस्युङसँग नि still great potential to be the one of the best hot contender in फ्लाइवेटको कारणले चाहिँ I am picking Park Hyung Seung. अनि by this win maybe he also deserve to be the in top 15 position in flyweight division. So we move on. त्यसपछि इन्ट्रेस्टिङ लागेको काइल प्रेभलोइक भन्ने फाइटर त I don't know, but Drew डाइभरले पनि अब if light वेटमा चाहिँ आफ्नो इमेज मेन्टेन गर्नु छ भनेदेखि चाहिँ he needs this victory होइन। जसरी पनि उसले चाहिँ यो म्याच जित्नुपर्ने छ होइन, किनकि उसले लास्ट म्याचमा पनि फर्स्ट राउन्डमै टिकेओले चाहिँ लस गरेको थियो होइन। सो अब यो ड्रु ड्राइभरले चाहिँ अब अहिले लगातार फाइटहरू हारिरहेको छैन, अनि जिन सिल्वासँग नै हारेको थियो लास्ट म्याच, कोसँग पऱ्यो त्यो I forget, but उसले चाहिँ हारेको थियो होइन फर्स्ट राउन्डमा, अलिकति कन्ट्रोभर्सल खालकै भन्नाले उसले चाहिँ माइन्ड चाहिँ उसको अर्कैतिर गइसकेको थियो, बडी चाहिँ ओक्टागनमा होइन, you know what I mean to say होइन। सो अब ड्रु डबरले चाहिँ उसले चाहिँ यो भिक्ट्री चाहिँ जसरी नै एकदमै इम्पोर्टेन्ट छ होइन। उसले अब यो म्याच नै हार्यो भने त maybe it's time to finish his MMA career जस्तो लाग्छ होइन। So Drew Dober has to do something to maintain his position in the UFC जस्तो लाग्छ होइन मलाई चाहिँ। सो यतिसम्म आउँदाखेरि चाहिँ प्रिलिम्सहरूको कार्ड चाहिँ सकिने रहेछ होइन। सो अब मेन इभेन्टको Kyle Nelson versus Matt Frevola. अब I don't know much about Kyle Nelson, but Matt Frevola भन्ने फाइटरको बारेमा भन्नुपर्दा चाहिँ उसले चाहिँ एकचोटि चाहिँ बेनवा सेन्ट डेनिससँग चाहिँ फर्स्ट राउन्डमै हेड किकले चाहिँ नकआउटले चाहिँ हारेको थियो होइन। अनि त्यसपछि एउटा हल्का मिम खालको उमा म्याट फ्रेभोलालाई चाहिँ एउटा फाइटरले चाहिँ ओक्टागनमा क्लिन्सिङ पोजिसनमा राखिरहेको हुन्छ, उसको कोचले चाहिँ टर्न ब्याक टर्न ब्याक भन्ने बित्तिकै ठ्याक्कै टर्न ब्याक गर्ने बित्तिकै अर्को अपोजिट फाइटरले चाहिँ नकआउट गरेको चाहिँ एउटा मिम खालको चाहिँ I still remember that होइन। अब I don't want to predict as I don't know much about Kyle Nelson, but let's move होइन। अब यो चार्ल्स जोर्डेन भर्सेस डेभी ग्रान्ट होइन। अब डेभी ग्रान्टले चाहिँ मलाई जहाँसम्म लाग्छ लास्ट टाइम युएफसी लन्डनमा चाहिँ भिक्ट्री लिएको जस्तो लाग्छ। सो अब थाहा नभएको कुरामा यत्तिकै हच्चामा प्रिडिक्ट नि नगरौँ होइन। सो we move. अब यो केटीहरूको बारेमा I really don't know much about both of this women fighter होइन। अब चाहिँ अर्को चाहिँ अलिकति इन्ट्रेस्टिङ लागेको चाहिँ ब्यान्टम वेटमा चाहिँ मार्लन भेरा भर्सेस आइमान जाबी। अब मार्लन भेराको नि अहिले रन चाहिँ त्यति साह्रो राम्रो चाहिँ छैन जस्तो लाग्छ होइन मलाई। कता कता अब सेन ओमालीसँग हारेको थाहा छ, अनि फिगरिडोसँग पनि हारेको थियो होइन मार्लन भेराले। अनि मलाई फेरि मार्लन भेराको अलिकति पहिलेदेखि नै फाइटिङ स्टाइल त्यो हुन्छ नि अलिक इरिटेट लाग्छ। अब हजुरहरू अब इफ मार्लन भेराको अब हार्डकोर फ्यान रहेछ भनेदेखि त होइन, I'm sorry to say that, but उसले इभन जितेको भिक्ट्रीहरू पनि कस्तो अलिकति चित्त नै बुझ्दैन क्या, किनकि अब पन्चमा त अब हार्ड पन्च गर्छ होइन, नो डाउट अबाउट that होइन, बट त्यो भोल्युम हुन्छ नि जुन चाहिने कुरा अब त्यो नभएपछि कस्तो फिक्का फिक्का लाग्छ क्या। अब for example you can see that Marlon Vera versus Sean O'Malley 2 होइन, उसलाई टाइटलको अपर्च्युनिटी पाएको थियो होइन, जब कि उसले डिजर्भ नै गरेको थिएन होइन। सेन ओमालीले कताबाट मार्लन भेराले चाहिँ मेरो एउटा लस लिएको छ, सो मलाई चाहिँ त्यो I want that loss back भनेर चाहिँ उसलाई अपर्च्युनिटी दिएको थियो होइन। बट अब अपर्च्युनिटीको सदुपयोग अब कता कता चित्त बुझ्दो तरिकाले भएन होइन। उसले अब आफू फरवर्ड गएको बेला त उसले पनि केही पन्चहरू ल्यान्ड गरेर होइन, अब जे होस् राम्रो गर्दै गर्दा पनि अब most of the time back अफै भएको थियो होइन, ब्याक फुटमै खेलिरहेको थियो होइन। सो अब किन किन मार्लन भेराले अब जित्दाखेरि पनि अलिकति चित्त चाहिँ बुझ्दैन क्या है। अनि चिन त एकदमै वान अफ the बेस्टै छ होइन, बट लास्ट टाइम चाहिँ फिगरिडोले चाहिँ नकडाउन गरेको थियो होइन, जुन चाहिँ कतारमा अथवा दुबईतिर कता भएको म्याचमा होइन। अब आइमान जाबीको बारेमा भन्नुपर्दा चाहिँ लास्ट टाइम चाहिँ युएफसी लेजेन्ड होजे आल्डोलाई चाहिँ जितेको थियो होइन। अब कतिले कन्ट्रोभर्सियल भन्ने थियो, अब अनि कतिले it was fair result भनिन्छ होइन। अब यो म्याच चाहिँ अब दुईजना अब टप 10 भित्र त छ होइन। सो अब मलाई फेरि दुईजना त्यस्तो साह्रो मनपर्ने फाइटर त होइन, but prediction wise I am picking Aiemann Zahabi होइन बाई डिसिजन होइन, किनकि मार्लन भेराको रेकर्डमा अहिलेसम्म कसैले पनि फिनिस गरेको पनि छैन। अनि मलाई कता कता यो म्याचलेमा पनि मार्लन भेरा चाहिँ फिनिस हुनेवाला छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। So I am picking Aiemann Zahabi. अनि उसको चाहिँ कोच अथवा कर्नरको उसको रूपमा चाहिँ युएफसी लेजेन्ड चाहिँ जर्ज सेन्ट पेयर पनि हुनेवाला छैन। सो अनि फाइट पनि उसकै होम कन्ट्री क्यानाडामा हुन गइरहेको कारणले चाहिँ होइन, so little bit of the मोमेन्टकोमा पनि उसकै होम क्राउडको चियर अपले गर्दाखेरि नि जजेसको डिसिजन चाहिँ डिरेक्सन चाहिँ आइमान जाबीमाथि नै जाने सम्भावना चाहिँ धेरै छ होइन यस्तो सिचुएसनमा। So I am picking Aiemann Zahabi by the decision. So त्यसपछि को मेन इभेन्टमा छ केभिन होल्यान्ड भर्सेस माइक मारोटी। अब केभिन होल्यान्ड त अब वान अफ the popular फिगरै हो होइन युएफसीमा, किनकि उसले जुन रूपमा एक्टिभ छ होइन, one of the most active fighter in the UFC whole roster होइन। अब उसको अलिकति एउटा फ्याक्ट भन्नुपर्दा चाहिँ युएफसीमा चाहिँ डेब्यू गरेको अराउन्ड 2018मा हो होइन। अब जब कि उसले अनि जोन जोन्सले चाहिँ अराउन्ड 2009 या 10मा चाहिँ युएफसीमा डेब्यू गरेको थियो होइन। अब त्यत्रो इयर्सको डिफ्रेन्ट छ नि होइन, अब दुईजनाको जुन डेब्यू गरेको time, but Kevin Holland has already surpass Jon Jones for the most fight in the UFC। अब त्यस्तो एक्टिभ छ होइन केभिन होल्यान्ड। अब माइक म्यारोटको बारेमा चाहिँ मैले अब टु बी अनेस्ट दुई तिनवटा फाइट हेरिसकेको होइन। अनि उसको एउटा थाहा भएको फाइट चाहिँ मलाई स्टिल रिमेम्बर होइन, अगेन्स्ट नेल म्याग्नी। अनि दुईवटा राउन्ड जितिसकेको थियो, थर्ड राउन्डमा पनि लास्टको लास्ट सेकेन्डमा गएर चाहिँ सबमिसनले अथवा टिकेओले हारेको थियो होइन। अनि माइक म्यारोटले चाहिँ लास्ट टाइम चाहिँ युएफसी 315मा जुन क्यानाडामै भएको इभेन्टमा चाहिँ पार्टिसिपेट गरेको थियो होइन, त्यसमा पनि उसले चाहिँ त्यसमा चाहिँ भिक्ट्री लिएको थियो होइन। So Mike Malott has really a big chance to impress his home fan once again होइन in this UFC Fight Night card. But Kevin होल्यान्डसँग छ होइन match, so it's not gonna be easy होइन, किनकि केभिन होल्यान्डको पनि फेरि अलिकति फाइटिङ स्टाइलहरू अलिकति फ्रस्ट्रेसनै खालको छ होइन। अब कुन खालको केभिन होल्यान्ड देखा पर्छ होइन, we cannot predict होइन। अब कुनै म्याचमा Kevin Holland can be the होइन बेस्ट वेल्टर वेट अथवा बेस्ट मिडल वेट फाइटर पनि हुन्छ होइन। अब कुनैमा अब जुन चाहिँ अब ल केभिन होल्यान्डले फर्स्ट इयर जित्छ भन्नेको लागेको फाइटमा फेरि one of the shittiest fighter नै हुनसक्छ होइन। सो एकदमै अनप्रिडिक्टेबल हुन्छ होइन, कुन चाहिँ केभिन होल्यान्ड चाहिँ देखा पर्छ भोलि होइन, we cannot predict. But as per the prediction I am picking Kevin Holland by submission होइन। सो अनि केभिन होल्यान्डले इफ जित्यो भने होइन, UFC gonna give Kevin Holland for sure bonus क्या। अब मैले कति थाहा भएको अनुसार होइन, केभिन होल्यान्डले जितेको हरेक फाइटरमा युएफसीले बोनस फर स्योर दिएकै छ होइन। So I already said by prediction wise I am picking Kevin Holland by submission round 2। So main इभेन्टमा छ Reinier de Ridder versus Brendan Allen. अब यो फाइटको अलिकति कुरा गर्नुपर्दा चाहिँ first of all Brendan Allen is a replacement fighter होइन। अनि सुरुमा त अब यो मेन इभेन्टमा चाहिँ as we all know Reinier de Ridder versus Fluffy Hernandez यानि एन्थोनी हर्नान्डेज बिचको चाहिँ फाइट हुनेवाला थियो होइन। But at the last one month अथवा 3 हप्ता अगाडि चाहिँ पुल आउट गरेको थियो र अनि रिप्लेसमेन्टको फाइटरको रूपमा चाहिँ ब्रान्डन एलन आएको छ होइन। टु बी अनेस्ट अब अहिले त हाम्जा चिमाएभ त एकदमै एज अ च्याम्पियन एकदमै डोमिनेन्ट च्याम्पियनको रूपमा सबले हेरिरहेको छ होइन, किनकि लास्ट टाइम उसले अब टाइटल म्याचमा त अब 5 राउन्ड डोमिनेटेड भिक्ट्री लियो होइन। अब कतिलाई बोरिङ लागेको थियो, कतिलाई एकदमै डोमिनेट लागेको थियो, बट सबले चाहिँ अब खाम्जा चिमाएभसँग टक्कर दिने चाहिँ कोही छैन भनेर नै अहिले धारणा चाहिँ धेरै छ होइन। बट मलाई चाहिँ इफ हाम्जा चिमाएभलाई केही मात्रामा टक्कर दिन्छ भने चाहिँ होइन, रेनी रेडर अथवा फ्लपी हर्नान्डेज अथवा ल इमाबोबै भनौँ न होइन, तिनजनामा होइन, त्यति साह्रो चान्सेस त छैन। बट अनि मलाई चाहिँ Brendan Allen is not that person to win against Khamzat Chimaev जस्तो लाग्छ होइन। त्यसैको कारणले पनि I really want to see Reinier de Ridder as a victory tomorrow होइन। अनि मान्छे पनि एकदमै चिल छ होइन आरडिआरले। अनि मलाई सबभन्दा एकदमै ह्याप्पिएस्ट मोमेन्ट बनाएको भनेको चाहिँ बोनिकललाई चाहिँ जुन सेकेन्ड राउन्डमा चाहिँ निले होइन नकआउट हानेको थियो होइन, that is चाहिँ अब यो वर्षको मेरो वान अफ the happiest मोमेन्टै थियो होइन RDR। And thank you for creating that happy moment. And आरडिआरले नै त्यो भिक्ट्री लिएपछि चाहिँ मैले फर the first time युट्युबमा चाहिँ भिडियो बनाएको थियो होइन। सो आरडिआरले चाहिँ धेरै मलाई होइन इन्सपायर पनि गरेको छ होइन। बट लास्ट टाइम विटिकरसँग फाइटमा चाहिँ I pick Whittaker, but RDR wins and I am happy with that too. अनि आरडिआरको र अब ब्रेन्डन एलन होइन, अब फाइटको बारेमा भन्नुपर्दा त अब ब्रेन्डन एलन चाहिँ त्यो वेल राउन्डेडै छ होइन। आरडिआरलाई वेल राउन्डेड भन्नुपर्दा नि उसको त एकदम ग्राप्लिङ त बेस्ट छ, बट स्ट्राइकिङ अलिक गुफी छ होइन, लाइक सिमिलर टु डिडिपी होइन, बट ग्राप्लिङ अथवा सबमिसन चाहिँ वान अफ the बेस्टै छ होइन। अनि आरडिआरको चाहिँ एउटा चाहिँ के एटिट्युड छ भनेदेखि he always go for the finish होइन। अनि त्यसकै कारणले गर्दाखेरि पनि उसको एमएमए करियरमा ओन्ली 3 फाइट्स चाहिँ डिसिजनमा गएको छ होइन। सो ब्रेन्डन एलनको चाहिँ मैले अब लास्ट टाइम एन्थोनी हर्नान्डेजसँग चाहिँ फाइट चाहिँ हेरेको थियो होइन। अनि त्यस पछाडि चाहिँ उसले मार्भिन भेटोरीलाई चाहिँ भिक्ट्री लिएको थियो होइन। सो अब मार्भिन भेटोरीलाई अब यो 2025मा जित्नु भनेको not a big deal होइन, अनफर्चुनेटली। सो अब आरडिआरले चाहिँ अब ब्रेन्डन एलनलाई चाहिँ इफ एकदमै इम्प्रेसिभ भिक्ट्री लियो भने चाहिँ आरडिआरले चाहिँ जुन इमाबोभलाई चाहिँ हाइज्याक गरेर चाहिँ अगेन्स्ट खाम्जा चिमाइभसँग टाइटल च्यालेन्जको अपर्च्युनिटी पाउने सम्भावना छ होइन। बट त्योभन्दा अगाडि चाहिँ मलाई कता कता युएफसीले चाहिँ इमाबोभसँग नै चुज गर्ने चान्सेस चाहिँ बढी छ होइन। बट आरडिआरको चाहिँ अनि अर्को मलाई मनपर्ने कुरा भनेको चाहिँ उसको नि होइन, त्यो चाहिँ एकदमै मनी नै छ होइन। सो I am picking, अब धेरै कुरा छोडिदिउँ होइन, RDR by second round submission होइन। अब ब्रेन्डन एलनसँग पनि रेस्लिङको ब्याकग्राउन्ड त राम्रै छ, but also I am picking Reinier Ridder होइन, किनकि he is that dog, he was the former One Championship 2 belt holder होइन। सो यति नै थियो होइन आजको मेरो प्रिडिक्सन भिडियो। सो हजुरहरूको प्रिडिक्सन चाहिँ के छ होइन, let me know. And if you love MMA and boxing, please subscribe to this channel and also like this video. Thank you and peace. And I hope everyone have a great day.